समानान्तर ब्रह्माण्डमा सेट गरिएको र यथार्थ, अति यथार्थ अनि स्वैर यथार्थको मालामा उनिएको एउटा ग्राफिक उपन्यास। यो जङ्गबहादुर राणा र रोयल ब्यारोलिना क्यालिस्टा ब्राउनको यस्तो प्रेम कथा हो जुन इतिहासमा कहिले लेखिएन, तर उनीहरूको यो दुर्लभ प्रेम कथामा संयोगले पसेको र अनायासै फसेको त्यो रहस्यमयी पात्र J33 आखिर को हो? जङ्गबहादुर राणाको तान्त्रिक सहरमा ऊ तपाईलाई किन र कुन प्रयोजनका निम्ति खोजिरहेको छ? उसँग त्यस्तो के गुप्त रहस्यको खजाना छ जसलाई ऊ तपाई समक्ष पेश गर्न अधैर्य छ? नमस्कार तथा हार्दिक स्वागत छ सारांश बुक्सको बौद्धिक ब्रह्माण्डमा, जहाँ हामी केवल किताबको कथा मात्र भन्दैनौँ, बरु शब्द र चित्रका पाना पल्टाएर त्यहाँभित्र लुकेका दर्शन, रहस्य र जादुको गहिराईमा डुब्छौँ। आज हामीसँग छ नेपाली साहित्यका एक अनौठा र साहसिक प्रयोगवादी लेखक कुमार नगरकोटीले लेख्नुभएको ग्राफिक उपन्यास J33, जसले तपाईँको वास्तविकताको परिभाषालाई नै चुनौती दिन्छ। यो एउटा यस्तो सिर्जना हो जसलाई पढ्नुभन्दा बढी अनुभव गर्नुपर्छ। के तपाईँ आफ्नो दिमागको ढोका खोलेर एउटा अनौठो यात्रामा निस्कन तयार हुनुहुन्छ? किनकि यो यात्रा सुरु हुन्छ एउटा यस्तो संवादबाट जसले तपाईँलाई झस्काउँछ र सोच्न बाध्य बनाउँछ। Where do you live? I live in a place called mind. Really? Get out of your mind. You are living in a dirty place. यो संवादबाट उपन्यास सुरु हुन्छ। यस पुस्तकका मुख्य पात्र हुन् डाक्टर वाग्ले, एक उपन्यासकार जो आफ्नो नयाँ किताबका लागि कथा खोज्दै भौतारिरहेका छन्। बाहिरबाट हेर्दा एक सफल डाक्टर, तर भित्र भने आफ्नै अस्तित्वको खोजमा हराएका एउटा पुरुष हुन्। आफ्नी दिवंगत श्रीमतीको यादमा उनी सधैँ एउटा गुलाबी रङको छाता बोकेर हिँड्छन्। समाजले उनलाई पागल भनोस् वा अनौठो, उनलाई कुनै प्रवाह छैन, किनकि त्यो छाता उनको लागि एउटा वस्तु होइन, त्यो त उनको अधुरो प्रेमको प्रतीक हो, किनकि उनको श्रीमतीको सुगन्ध बोकेको एउटा जीवित अवशेष जस्तो लाग्छ उनलाई। कथाले त्यति बेला एउटा अविश्वसनीय जादुई मोड लिन्छ जब डाक्टर वाग्ले एउटा कपडा पसलको ट्रायल रुममा नाङ्गे ऐना अगाडि उभिँदा उनीसँग कुरा गर्न आइपुग्छिन् उनकै मरिसकेकी श्रीमती, र उनको संवादले यथार्थ र भ्रमबीचको सीमारेखालाई चकनाचुर पारिदिन्छ। कथाको असली गति तब सुरु हुन्छ जब काठमाडौँको जाडोमा बसन्तपुरको एउटा बेन्चमा तातो खुवा खाँदै गर्दा डाक्टर वाग्लेको भेट एक रहस्यमय युवकसँग हुन्छ। आफ्नो घर वर्ल्ड हेरिटेज टाउनमा भएको बताउने ती व्यक्तिले अब आफूलाई श्री 3 जङ्गबहादुर राणाको अङ्गरक्षक भनेर चिनाउँछन्। तब समयको पर्खाल नै भत्किन्छ। ती अङ्गरक्षकले एउटा अनौठो परम्पराको खुलासा गर्छन्। उनी हरेक जनवरीमा क्यालेन्डर लिन वर्तमान समयमा आउँछन् र भेटेको पहिलो व्यक्तिलाई इतिहासको एउटा यस्तो गोप्य कथा सुनाउँछन् जुन कहिले देखिएन। र त्यो कथा हो जङ्गबहादुरको बेलायत भ्रमण, बेलायती ब्याले डान्सर क्यालिस्टा ब्राउनसँगको उनको गहिरो प्रेम, प्रेममा गरिएका गल्तीहरू र त्यसै क्रममा जङ्गबहादुरको आदेशमा एक बेलायती चित्रकारको लिङ्गछेदन गर्नु परेको कहाली लाग्दो वृत्तान्त। तर यो कथा अधुरै छोडेर त्यो अङ्गरक्षक पिसा फेर्न जान्छु भनेर गायब हुन्छ। त्यसपछि आउँछिन् फेरि अर्की पात्र द्वारपालिका, जसले आफूलाई जङ्गबहादुरकी दूत बताउँदै त्यो अधुरो कथालाई अगाडि बढाउँछिन्। अब एकछिन रोकिएर सोचौँ, यो सबै के भइरहेको छ? जङ्गबहादुरको अङ्गरक्षक, समय यात्रा, मृत श्रीमतीसँगको संवाद, यो नेपाली साहित्यमा एक नौलो र साहसिक प्रयोग होइन त? नगरकोटीको शब्द जादु र जीवन्त ग्राफिकको संयोजनले यो उपन्यास पढ्दा यस्तो लाग्छ कि हामी कुनै हलिउडको साइफाई फिल्मको स्क्रिप्ट पढिरहेका छौँ। अनि तपाईँको दिमागमा सिन बाई सिन फिल्म चल्छ, मानौ तपाईँ क्रिस्टोफर नोलनको फिल्म इन्सेप्सन वा टेनेट हेर्दै हुनुहुन्छ, जहाँ समय, सपना र वास्तविकता एक आपसमा जेलिएका छन्। यो उपन्यासको मुख्य आधार हो समानान्तर ब्रह्माण्डको अवधारणा। 19औं शताब्दीको लन्डन, 21औं शताब्दीको काठमाडौँ र त्यो रहस्यमय वर्ल्ड हेरिटेज टाउन एउटै समयमा एकअर्कासँग जोडिएर अस्तित्वमा छन्। नगरकोटीको यो जादुई यथार्थवादी शैली पढ्दा विश्व प्रसिद्ध जापानी लेखक हारुकी मुराकामीको दार्शनिक कथाहरूको झल्को पनि आउँछ। तर नगरकोटीको खुबी के हो भने उहाँले यी विश्वव्यापी अवधारणाहरूलाई काठमाडौँको गल्ली, खुवाको स्वाद र जङ्गबहादुरको इतिहाससँग जोडेर एउटा मौलिक नेपाली स्वाद दिनुहुन्छ। अब फेरि कथाको त्यो रहस्यमय गल्लीसँगै अगाडि बढौँ। डाक्टर वाग्लेले जब 1850को क्यालेन्डरमा 32 र 33 जनवरी थप्छन्, तब उनकी श्रीमतीले फोन गरेर भन्छन्, बधाई छ, तपाईँले उपन्यासको पात्र र प्लट भेट्याउनुभयो। पात्रको नाम J33 र प्लट फ्यान्टम पेन, अर्थात् फ्यान्टम पेनलाई प्रेत पीडा भनेर भनिएको छ। र उपन्यासको सबैभन्दा डरलाग्दो मोड तब आउँछ जब डाक्टर वाग्लेले कल्पना गरेर लेखेको कुरा यथार्थ हो भनेर उनलाई नै अर्कैले सुनाउँछ। लेखक र उसको सिर्जना बीचको पर्खाल भत्किन्छ। यहाँनिर उपन्यासले तपाईँलाई एउटा यस्तो अँध्यारो गल्लीमा पुर्याउँछ जहाँबाट फर्कन मुस्किल छ। मिसेस वाग्लेले फोनमा एउटा यस्तो सिद्धान्त अघि सार्छिन् जसले तपाईँको दिमागको फ्युज उडाइदिन्छ। मिसेस वाग्लेले भन्छिन्, तपाईँले कहिले सोच्नुभयो पिसा फेर्न गएर कहिले नफर्किएको अङ्गरक्षक वास्तवमा को थियो? ऊ त्यही चित्रकार J33 थियो, जो समयको यात्रा गरेर तपाईसँग बदला लिन आएको थियो। तपाईँले उसको कथा लेख्दै हुनुहुन्छ र ऊ तपाईँको कथा अन्त्य गर्न आएको छ। सोच्नुहोस् त, तपाईँले लेखेको काल्पनिक पात्र तपाईँलाई नै सिद्धाउन तपाईँको दुनियाँमा आइपुग्यो भने? के मिसेस वाग्लेले भनेको कुरा सत्य हो? के डाक्टर वाग्ले आफ्नै सिर्जनाको चक्रव्यूहमा फँसेका हुन्? अन्तिममा के हुन्छ? यिनै प्रश्नहरूको जवाफ पाउन त तपाईँले यो किताबका पानाहरूमा आफै डुब्नुपर्छ। यो किताब बाक्लो देखिए पनि यसको रोचक कथा, फरक प्रस्तुति र नगरकोटीको विशिष्ट लेखन शैलीले गर्दा यसलाई केही घण्टामै सिद्धाउन सकिन्छ। यो केवल एउटा उपन्यास होइन, यो एउटा अनुभव हो, एउटा बौद्धिक यात्रा हो, जसले तपाईँलाई पढिसकेपछि पनि लामो समयसम्म सोच्न बाध्य बनाउँछ। नियमित नेपाली उपन्यासभन्दा फरक स्वाद लिन चाहने पाठकहरूका लागि यो एउटा उत्कृष्ट पुस्तक हो। यदि तपाईँहरू अस्ट्रेलियामा हुनुहुन्छ र यो किताब पढ्न चाहनुहुन्छ भने हामीले पनि सारांश बुक मार्फत उपलब्ध गराउँछौँ। सारांश बुक्सको उद्देश्य पनि यही हो, तपाईँहरूलाई यस्ता अद्वितीय किताबहरूसँग जोड्नु, तपाईँको कल्पनालाई उडान दिनु। अनि तपाईँहरूलाई आजको यो विश्लेषण कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनुहोला। अर्को कुन किताबको यस्तो गहिरो चिरफार चाहनुहुन्छ त्यो पनि सुझाव दिनुहोला। हाम्रो यो बौद्धिक यात्रामा जोडिनका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को किताबको नयाँ रहस्य र नयाँ विश्लेषण लिएर हामी छिट्टै आउँछौँ। त्यतिन्जेलसम्म पढ्दै गर्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा सोच्दै गर्नुहोस्।